टिभीको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। न्युज अपडेटको साथमा म छु केशर राउत। आज हामीले तपाईहरूको माझमा नेपाल भारतको सीमा विवाद कसरी रह्यो र भारतीय सञ्चार माध्यमले नेपाल र भारत बीचको सीमा विवादको बारेमा कसरी व्याख्या गर्छन्, कसरी प्रकाशन गर्छन् भन्ने कुरा स्पष्ट पार्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। नेपाल र भारत बीच पछिल्लो समयमा सीमा विवाद उत्कर्षमा छ। दक्षिण एसियामा भारत एकैपटक नेपाल, पाकिस्तान र चीनसँग सीमा विवादमा अल्झिएको छ भने बङ्गलादेशसँग सीमा विवाद पुरानै समस्या हो। यस्तो अवस्थामा भारतका सञ्चार माध्यम पछिल्लो समयमा नेपालसम्मको सीमा र ऐतिहासिक प्रमाणहरू खोतल्ने प्रयासमा लागेका छन्। तर उनीहरूसँग नेपाली भूमि हडप्नका लागि दाबी गरिएको कृत्रिम काली नदीको बाहेक अर्को प्रमाण छैन। यसै क्रममा भारतको चर्चित सञ्चार माध्यम भास्करमा ग्रेटर नेपालको तस्बिर छापिएको छ। सन् 1816 को सुगौली सन्धि अघि नेपाली भूभाग रहेको भारतीय क्षेत्रसहित यो नक्सा प्रकाशित भएको छ, जसमा पश्चिम नेपालको सीमा पूर्वमा मेची र पश्चिममा महाकाली हुने भनेपछि सीमाबारे ठोस निर्णय नभएको उल्लेख गरिएको छ। भारतीय तीर्थयात्रीलाई कैलाश मानसरोवर जानको लागि तीनवटा बाटाहरू सिक्किमको नाथुला, नेपाल र उत्तराखण्डबाट रहेको उल्लेख गरिएको छ। यद्यपि भारतले हालै यी उत्तराखण्डबाट कैलाश मानसरोवर जाने सडक निर्माण गरेको विषयबाट विवाद उत्पन्न भएको छ। नेपालको लिपुलेक हुँदै जाने यो सडक करिब 80 किलोमिटर लामो रहेको छ, जबकि नाथुलाबाट मानसरोवर जानको लागि 900 किलोमिटर र नेपालको तातोपानी नाका हुँदै जानको लागि 540 किलोमिटर रहेको छ, जहाँबाट मानसरोवर जान 20 देखि 22 दिनसम्म लाग्छ। तर लिपुलेक हुँदै यो मार्ग भारतले कब्जा गर्न सक्यो भने यो यात्रा केवल 3 दिनमा गर्न सकिन्छ। उत्तराखण्डबाट पनि तीनवटा मार्ग रहेका छन्, जसमध्ये पहिलो पैथौरागढबाट तवाघाट, यसको लम्बाइ 107 किलोमिटर रहेको छ। अर्को तवाघाटबाट घटिया बगत जुन 19.5 किलोमिटर रहेको छ भने तेर्सो घटिया बगडबाट लिपुलेक हुँदै जान सडक यो करिब 80 किलोमिटर रहेको र यसको 76 किलोमिटर सडक निर्माणको काम पुरा भएको छ। जुन सडक भारतीय रक्षा मन्त्री राजनाथ सिंहले 8 मेमा उद्घाटन गरेपछि सीमा विवाद उत्कर्षमा छ। सुगौली सन्धिमा नेपालको पश्चिमी सीमा महाकाली नदी हुने बताइएको छ, तर त्यसपछि पनि सीमाका विषयमा पटक पटक समस्या आएको देखिन्छ। महाकाली नदी केही अलग अलग धार मिलेर बनेको छ, त्यसैले महाकालीको वास्तविक मुहान कुन हो भन्ने विषय नै दुई देशबीचको सीमा विवादको जडको रूपमा रहेको छ। महाकालीको सबैभन्दा ठूलो हिस्सा नै महाकाली नदी भएकोमा नेपाल प्रष्ट छ। भारतले कालापानी क्षेत्रबाट आएको सानो धारलाई कालापानी दाबी गर्दै आएको छ, जुन कुरा ब्रिटिशकालीन नक्साले समेत खण्डन गर्छ। सोही आधारमा पनि लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको सीमाभित्र पर्छ, जबकि भारतले महाकाली नदीका सबै धार कालापानी गाउँमा आएर भेट हुने भएकोले नदीको उद्गम स्थल यसैले मान्नुपर्ने र यस्तो अवस्थामा लिपुलेक भारतको भएको उसको दाबी छ। तर सुगौली सन्धिमा मुख्य धारलाई नदी मानिएको कुरा उसले अस्वीकार गरेको छैन। सन् 1979मा गोर्खा राजा बनेको पृथ्वीनारायण शाहले नेपाल एकीकरण अभियान सुरु गर्यो। उनले थालेको अभियान उनका छोरा रणबहादुर शाहले अघि बढाए र विशाल नेपालको निर्माण भयो। सन् 1816मा सुगौली सन्धि हुनुभन्दा अघि नेपालको सीमा करिब 2.5 दशक चलेको नेपाल राज्यको विस्तार अभियानमा पूर्वमा टिस्टा नदी र पश्चिममा सतलज नदीसम्म नेपालको सीमा कायम भयो। तर सन् 1816को अपमानजनक सुगौली सन्धि मार्फत नेपालले जितेको 1/3 क्षेत्र गुमाउनु पर्यो। नेपालसँग कसरी सीमा विवाद भयो भन्ने विषयमा भास्कर लेख्छ, सुगौली सन्धि अनुसार नेपाल मेचीदेखि महाकालीसम्म त सीमित भयो, तर यसको नेपालको सीमा तय भएको थिएन। यसैको परिणामस्वरूप कालापानी, लिम्पियाधुरा, सुस्ता, मेची क्षेत्र, टनकपुर, सन्दकपुर, पशुपतिनगर सहित 54 स्थानमा सीमा विवाद रहेको छ। सुगौली सन्धि भन्दा पछिको 146 वर्षसम्म कालापानी लिपुलेक क्षेत्रलाई लिएर विवाद भएको देखिँदैन। तर चीनसँगको युद्धको समयमा भारतले कालापानी क्षेत्रमा सेना राखेपछि नहटाएका कारण यहाँ विवाद चर्किएको देखिन्छ। समाचारमा सन् 2000मा नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भारतको प्रधानमन्त्री अटल बिहारी वाजपेयीसँग सीमा विवाद समाधान गर्नको लागि आग्रह गरेको दावी गरिएको छ।